हिजो बेलुका भूत आयो कि आएन होला, त्यो पो बुझ्नु पर्ने भयो। शक्ति र विकीलाई केही गरेन त होला नि? के आँट गरेर नजिकै गएर हेर्ने हो। हेर हेर,
आत्तिनु पर्दैन बिक्की भाइ, हिजो हामीलाई पनि एकअर्काको अनुहार देख्दा यस्तै भएको थियो।
अब त विश्वास लाग्यो होला नि भूत हुन्छ कि हुँदैन भनेर। भूत शक्तिजीकै अड्डामा आएको भनेपछि अब शक्तिजीलाई सकुशल भेटिने सम्भावना एकदमै कम छ। भूत आयो आमा, भूत आयो। ल हेर, रामले भनेको नमान्दा अहिले हाम्रो यस्तो हालत भयो।
अब भने तीनवटीकै मनमा हामीहरू साँच्चीकै मरेकै हो भन्ने पर्यो होला।
श्रुति, सिर्जना र चम्पालाई भने राति भूतहरूले आएर उठाएर लिएर गएका थिए। साथीहरू, अहिलेको एपिसोडमा भने सबैजना गाउँलेहरू मरेर त्यही कटेजमा जुन रामले त्यहाँनिरबाट सुरुङ खनेको थियो साथीहरू, त्यही सुरुङको वरिपरि तिनैजनालाई बाँधेर राखेका थिए। गाउँलेहरू सबैजना भूत बन्डा आएर भने राति सबै तिनैजनालाई भने उठाएर लिएर गएका थिए र गाउँलेहरूले सबैलाई भूतको मेकअप गराएर राखेका थिए र श्रुति, सिर्जना र चम्पा भने एका अर्कालाई हेर्दै तर्सिएका थिए र श्रुति र सिर्जना सबैजना चिन्जान भइसकेपछि त्यहाँबाट उठेर शक्ति कहाँ पनि गएका थिए। साथीहरू, शक्तिकोमा जाँदाखेरि पनि शक्तिको केटाहरू र शक्तिको छोरा सबैजना डराएका थिए साथीहरू। तर पनि म भूतदेखि मान्दै मान्दिनँ भन्दाखेरि अहिले श्रुतिले भनेका छन् कि यो त हामी अहिले आउनु तासै थाहा पाइहाल्यो नि भनेर भनेका छन्। साथीहरू, उता गाउँलेहरू भने सबैजना गाउँलेहरू फेरि शक्ति र शक्तिको बाउ छोरालाई फेरि त्यहाँ घेरिसकेका छन्। शक्तिको छोरालाई भने अहिले एकान्त ठाउँमा लगेर अहिले वरिपरिबाट आगो दनदन लाएर ती भूतहरूले राखेका छन्। साथीहरू, यत्तिकैमा भने यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।